बाघ निदाएको मरेको होइन, बाघ राजा हो, आज पनि निदाएको मात्रै हो, मर्या होइन। नेता जस्तो भिखारी कोही पनि हुँदैन। तपाई धनी हुनुहोस्, कसम खानुपर्छ मन्दिरमा गएर भ्रष्टाचार गर्नु आफ्नी आमाको रगत खानु बराबर हो भनेर। चुनावको उम्मेद्वार घोषणा हुनभन्दा अगाडि यो देश लुट्ने, हिंसा गर्ने, बम पट्काउने, विदेशीको तपाईको कट्टुसम्म धुनेलाई हामी के भनौँ? चोर फटा दलाल भन्छौँ हामी। यो भाइरस हो, यो भाइरसको अन्त्य गर्न सक्नु अब हामी युवाको सबभन्दा ठुलो चुनौती हो यो। तर यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली हुनुहुन्छ। के का लागि हामीले तेल हालिदिने तपाईहरुलाई? के का लागि हालिदिने? यी अहिले दलका नेताहरू भाडामा बसेका, भाडामा आएका मान्छे हुन्, त्यही भएर यिनलाई देशको माया छैन, त्यही भएर यो देशलाई कलङ्कार गरिराखेका छन्। राजा मागिरहेछन् यिनीहरू भने हामीले राजा रहरले मागेको होइन, अर्थात् राजा आउलान् र हजुर हामीलाई मन्त्री बनाइदिलान् भनेर मागेका होइन। राजाले मन्त्री बनाउने हो र मन्त्री त जनताले बनाउने हो। हामीले राजा माग्नका तीनवटा कारण छन्। पहिलो कारण, अहिले युट्युबमा जाने, तपाईले भिडियो हेर्ने, राजा महेन्द्रको बेलायत भ्रमण हेर्ने। तर हिजो राजा वीरेन्द्रले उपरगौडी हालेर बस्नुहुन्थ्यो, अमेरिकन राष्ट्रपति झुकेर बस्थ्यो। त्यो भएर हाम्रो देशमा राजाको आवश्यकता छ भने हामीले त्यत्तिकै भनेका होइनौँ हामीले। यो देशको शान हो, यो देशको मान हो, यो देशको इज्जत हो, यो देशको प्रतिष्ठा हो राजतन्त्र। राजतन्त्र कोही कसैको विदेशीको दास हुँदैन। यो देशमा यदि कसैलाई सबैभन्दा बढी यो देशको माया छ भने राजाभन्दा अरू कसैलाई पनि माया हुँदैन, किनकि यो देश राजाको सम्पत्ति हो। सम्पत्तिको माया सबैलाई हुन्छ। तपाईलाई उदाहरणलाई सुन्नुहोस् त, एउटा घरमा तपाईँ भाडामा बस्नुहुन्छ, घरको माया त्यो भाडामा बसेको मान्छेलाई हुन्छ कि घरमुलीलाई हुन्छ? भन्नुहोस् त, कसलाई हुन्छ? यो देश राजाको घर, राजा यो देशको घरमुली हो। यी अहिले दलका नेताहरू भाडामा बसेका, भाडामा आएका मान्छे हुन्, त्यही भएर यिनलाई देशको माया छैन, त्यही भएर यो देशलाई कलङ्कार गरिराखेका छन्। हाम्रा हातहरू थमाएका हौँ, भाँचिएका छैनन्। हाम्रा हातहरू थमाएका हौँ, भाँचिएका होइनन्। बाघ निधाएको हो, मरेको होइन। बाघ निधाएको मरेको होइन। बाघ राजा हो, आज पनि निधाएको मात्रै हो, मर्या होइन। राजावादी भन्दाखेरि हामीलाई गौरव लाग्छ। अब सुन्नुहोस्, यो देशको माटो, यो देशको भूमि, अहिंसा मन पराउने हामी राजावादी हौँ भने यो देश लुट्ने, हिंसा गर्ने, बम पट्काउने, विदेशीको तपाईको कट्टुसम्म धुनेलाई हामी के भनौँ? चोर फटा दलाल भन्छौँ हामी। हामी राजावादी हौँ भने तिमी चोर फटा दलालवादी हौ। गौरव गर्ने बेला आएको छ। रगत हाम्रो बगेको छ, माटो पुरै भिजेको छ। रगत हाम्रो बगेको छ, माटो पुरै भिजेको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीबाट रापरवा ज्राक ज्रोक उठेको छ, ज्राक ज्रोक उठेको छ। तपाई झुक्ने छैनन् शिरहरू जति काट्न खोजे पनि, झुक्ने छैनन् शिरहरू जति काट्न खोजे पनि, ढल्ने छैन आशाका किरणहरू, ढल्ने छैनन् आशाका किरणहरू जति बदनाम गर्न खोजे पनि, जति बदनाम गर्न खोजे पनि। म आज भन्न चाहन्छु, तपाई जति सक्नुहुन्छ विभिन्न पार्टीका साथीहरू हामीलाई खुइल्याउनुहोस्। तपाईको जति हिम्मत छ अझै नङ्ग्याउनुहोस्, किनकि हामी गल्ती गरेका छैनौँ। हिम्मत छ ज्ञानेन्द्र शाहीले 10 रुपियाँ खायो भन्ने, ल हिम्मत छ भने निकाल अडियो काण्ड, निकाल भिडियो काण्ड। एकपटक मैले भनेको थिएँ, के थाहा छ, यो देश तपाई हाम्रा पुर्खाले आर्जेका हुन् भनेको थिएँ। अनि यो देश के अङ्ग्रेजका पुर्खाले आर्जेका हो? हामी नेपालीकै पुर्खाले आर्जेको हो। यो अडियो काटेर खुब भाइरल गरिरहेछन्, अझै काट, अझै हाल, अझै भाइरल गर। यो किनकि यो देश आज पनि हामी छाती खोलेर भन्छौँ, तपाई हाम्रा पुर्खाले आर्जेको हो, अङ्ग्रेजका पुर्खाले आर्जे होइन। हामी अति सिरियस मोडमा छौँ। मैले वास्तविकता कुरा भनेको, हामी रमाइलो गर्न आएका होइनौँ। रमाइलो गर्दा भइदिया भए नाचेर बस्थ्यौँ हामी, आफ्नो शरीरमा भाला खाएर बस्दैनथ्यौँ। त्यही भएर सबैलाई अनुरोध छ, सिरियसली सुनौँ यसलाई। हामीले यो कुरा किन भनिरहेछौँ भन्ने कुरा पनि बुझौँ। र त्यो बरु भन्नुभन्दा नभनेकै राम्रो हुन्छ, आउनुभन्दा नआएकै राम्रो हुन्छ। त्यो भावनाले मैले आज एउटा सानो गल्तीले गर्दा आज तपाईका छोराहरू विदेशमा बेचिरहेका छन्, बुहारीहरू अर्काको देशमा पोछा लगाइरहेका छन्। यो कुरा बुझ्न अब आवश्यक छ तपाईँहरूलाई। हाम्रो सानो गल्ती हो यो चुनाव। कसैलाई यो सत्ताको सिँढी चढ्ने माध्यम होला, कसैलाई शक्ति आर्जन गर्ने माध्यम होला, तर तपाईँ हामी जस्ता हजारौं करोडौं युवाहरूका लागि भरोसाको र आशाको केन्द्रको ढोका हो यो चुनाव। यसलाई मजाक नठानौँ तपाईँहरूले, म आग्रह अनुरोध गर्न चाहन्छु। अहिले एउटा जबरजस्त एउटा युवा समाज छ नेपालमा। हाम्रो देश बुढा नेताहरूले बिगारे हौ लौ, त्यो भएर हामी मेक्सिको राष्ट्रपति युवा चाहियो भन्छौँ। म यहीँबाट घोषणा गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथी र विद्यार्थी साथीहरूलाई प्रत्येक स्कुल अब चेक गर्नुहोस्, जहाँ नेपाली भाषा बोल्दाखेरि कारवाही गर्छ भने त्यो स्कुल बन्द गर्नुहोस्। यो देश नेपाल हो, नेपाली बोल्न पाउनुपर्छ। यहाँ अङ्ग्रेजीको देश होइन यो। हामीले पटक पटक भोग्यौँ। यो देशको आज सबभन्दा ठुलो रोग भनेको बेरोजगारी, सबभन्दा ठुलो रोग भनेको नेपालमा केही हुँदैन, सबका सब विदेशमा हुन्छ भन्ने मनस्थिति दिमागमा पाल्नु यो भाइरस हो। यो भाइरसको अन्त्य गर्न सक्नु अब हामी युवाको सबभन्दा ठुलो चुनौती हो। यो चुनौतीलाई आत्मसात गर्नुपर्छ। चागु नारायणमा आएर एउटा ज्ञानेन्द्र शाहीले भन्थ्यो भन्नु होला, अबको 30 देखि 40 वर्ष पछाडि भारतले चामल दिएन भने नेपालमा हाहाकार र भोकमरी पर्छ। यो अवस्था यो देशमा बन्यो आज। हामी यो राजनीतिकमा त्यत्तिकै आएका होइनौँ। तपाईँलाई लाग्छ होला नेता बन्न त हिजो पनि नेता थियौँ त, अभियन्ता भएर जहाँ पनि हा गरेकै थिए, तपाईँहरूभन्दा ठुलो भिड हुन्थ्यो। आज बरु स्वतन्त्र नागरिक हामीसँग जोडिएका छैनन्। किन हामी जोडियौँ भने हामीसँग जम्मा तिनवटा विकल्प छन्। अब एउटा विकल्प यिनीहरूले देश लुटे, हामी टुलु टुलु हेरेर बस्ने। अर्को विकल्प यिनीहरू लुटेरा हुन्, यिनै लुटेरासँग मिलेर देश लुट्ने। अर्को विकल्प यी लुटेरा हुन्, यी चोर हुन्, यी फटा हुन्, हामी सबै मिलेर यिनका विरुद्धमा सडक सदन सङ्घर्ष गर्ने र यिनको अन्त्य गर्ने भन्यौँ। हामीले त्यो बाटो रोज्यौँ र त्यो भएर प्रजातन्त्र पार्टीमा आएको। हाँस्न आएको होइन, यहाँ रमाइलो गर्न आएको होइन। तपाईँलाई याद छ हिजो यतिखेर म लमजुङमा थिएँ। हिजो 4वटा कार्यक्रम लमजुङमा गरियो, राति 8, 9, 10 बजेसम्म। राति सुत्न पाएको छैन। आज भक्तपुर आइएको छ, अझै 3वटा कार्यक्रम छन्। अनि तपाईँ यहाँ सेल्फी र फोटो खिच्न आएको भन्ठान्नुहुन्छ मलाई। तपाईँहरू सबैलाई मेरो अनुरोध छ, नेता भ्रष्टाचारी भयो भन्नुहुन्छ अनि कार्यकर्ता खुबै गतिला हुनुहुन्छ नि। किन नेता भ्रष्टाचारी हुन्छ? पेट्रोल हाल्दे भन्छन् कार्यकर्ताले, कार्यकर्ताको गर्लफ्रेन्डलाई जागिर लगाइदे भन्छ। त्यही भएर म कुनै पनि कार्यकर्ताले आफ्नो व्यक्तिगत जीवनको कामका लागि र गैर कानुनी कामका लागि मलाई सिफारिस नगरिदिन हुन म हार्दिक अपिल गर्दछु, यहाँबाट अनुरोध गर्दछु। किन हुन्छन्? तपाईँलाई थाहा छ, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको छोरा पनि हुनुहुन्न, छोरी पनि हुनुहुन्न, व्यक्तिगत सम्पत्ति पनि छैन, तर यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी केपी शर्मा ओली हुनुहुन्छ। किन होला? किनकि बा I love you भन्दै हिँड्छन् नि ती नक्कली छोराहरू। यिनीहरूको सम्पत्ति, यिनीहरूको गर्लफ्रेन्डलाई पनि जागिर लगाइदिनुपर्छ केपी ओलीले, खाने पैसा पनि दिनुपर्छ, बाइकमा तेल हाल्ने पैसा पनि दिनुपर्छ। त्यतिले मात्र पुग्दैन यिनीहरूलाई। कोही छिमेकी भैँसी बेचेको नाता लागेका मान्छेलाई पनि लगेर जागिर खुवाइदिनु पर्यो, सरुवा गराइदिनु पर्यो, बढुवा गराइदिनु पर्यो। यदि सरुवा र बढुवा गरायो भने भोलि एउटा कार्यकर्ता विरोधी बन्छ अनि माधव कुमार नेपालसँग जान्छ भनेर यस्तो तहल्का भएको छ। त्यही भएर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि अहिले कमल थापाले छोडेर जानु भएको छ। र अनुरोध छ, एकजना कार्यकर्तालाई एक रुपैयाँ हामी नेता खर्च गर्दैनौँ, हामी एक पैसा खर्च गर्दैनौँ। रात दिन तपाईँको कार्यक्रममा आइराखेका छौँ। खाना दिनुहोस्, एक छाक खाना दिनुहोस्। हिँड्नका लागि एउटा बाइक छ भने बाइकका पछाडि बसाल्नुहोस्, गाडी छ भने गाडीका पछाडि बसाल्नुहोस्, हुँदैन सार्वजनिक यातायात छ भने त्यसको पछाडि बसाल्नुहोस्। हामीसँग रगत छ, केही गर्न सक्ने सोच छ, आशा छ, भरोसा छ। यसका लागि तपाईँ साथ दिनुहोस्। 20 वर्ष यो देशमा काम गरौँ, त्यसपछि देश विकास भएन भने भन्नुहोला, यो देश विश्वको सुन्दर देश बनाउन सक्छौँ हामी। तपाईँले अहिलेदेखि नै हामी नेताका पछाडि दौडिने, अहिले नै यहाँ राजा साहबले यहाँ कार्यक्रम गर्नुभएको छ, थाहा होला यो पीडा, मैले भन्नु पर्दैन। अहिलेदेखि नै दाई भन्ने होइन, दाई तेल हालिदिनुहोस् त्यही भएर कार्यक्रममा आइन भन्ने, के का लागि हामीले तेल हालिदिने तपाईँहरूलाई? के का लागि हालिदिने? भोलि यो देश बन्यो भने हाम्रा सन्तान मात्रै पढ्ने हुन्, यो देश विकसित भयो भने हाम्रा सन्तानले मात्रै भोग्ने हुन्। नेता पनि बन रे, पैसा पनि देऊ रे, बाइकमा तेल पनि हालिदेऊ रे, कार्यक्रम पनि गरिदेऊ रे, चिया नास्ता पनि खुवाइदेऊ रे।
यो बाबा हामी विनोद चौधरी हो भने नेता जस्तो भिखारी कोही पनि हुँदैन। तपाईँ धनी हुनुहोस्, हामी गरिब हुन्छौँ। हामी गरिब भयौँ भने तपाईँहरू जनता धनी भयो भने बत्ता देश बन्ने हो। संसारको सबभन्दा देश कतिखेर गरिब हुन्छ भने नेता धनी भयो भने देश बर्बाद हुन्छ। हामीलाई गरिबै हुन दिनुहोस्, तर एक छाक खान दिनुहोस्, काहीँ भेटेको बेला चिया खुवाउनुहोस्, होइन एक रुपियाँ पैसा नखाएर चुनाव जिताउनुहोस्, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि राष्ट्रिय स्वार्थ राखेर चुनाव जिताउनुहोस्। त्यसपछि तपाईँको राम्रो मान्छेले काम गर्छ। चुनावको बेला 10 करोड खर्च गरेर लाउने, अनि भोलि चुनाव जितेपछि 20 करोड खान्छ नि, यहाँको नगरपालिका अहिले मेयरले खाए जसरी यसरी नै खान्छन् नि तपाईँ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्येक यहाँका उम्मेद्वारले कसम खानुपर्छ मन्दिरमा गएर भ्रष्टाचार गर्नु आफ्नी आमाको रगत खानु बराबर हो भनेर। चुनावको उम्मेद्वार घोषणा हुनभन्दा अगाडि यदि गर्नु भएन भने आचार संहिताभित्र पर्दैन। चुनाव जितिसकेपछि पनि त्यो कसम खानुहोस्। र अर्को, तपाईँ एक रुपैयाँ पनि खर्च नगरेर चुनावमा जानुहोस्। जिते जितिन्छ, हारे हारिन्छ, तर चुनाव हारिन्छ, जनताको मनबाट हारिँदैन, स्वाभिमानबाट हारिँदैन। त्यसका लागि म हार्दिक अपिल गर्न चाहन्छु।